यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टी र टोकलेको सम्बन्ध के हो भन्ने कुरा उता भद्रले सम्पूर्ण बुझिसकेका छन् भने यतिखेर भुन्टीलाई भने घरबाट सिरिया र जेरी मिलेर निकालिदिएको कुराहरू भने पक्कै पनि आफ्नो श्रीमान भुवनलाई भने पक्कै पनि थाहा छैन। यतिखेर आफ्नो श्रीमान भुवनलाई छक्काउन खोजेर एआईबाट बनाएको भिडियो देखाउँदै भुन्टी त अर्कै केटासँग पहिला गइन् भनेर आफ्नो श्रीमानलाई झुकाउन खोजिरहेकी थिइन् श्रेयाले। तसर्थ यो कुराहरू भने टोकले गएर मेरो बहिनीलाई घरबाट निकालेर यानि कि निस्केर जानुमा यो दुवैको हात हुनुपर्छ, यो भिडियो भने फेक हो, यिनीहरूले बाटोमा हिँडिरहेको बटुवाले मेरो बहिनी बिरामी यानि कि बेहोस भएर लडेको अवस्थामा हस्पिटल लगिरहेको अवस्थामा यो दृश्यको भिडियो खिचेर यसरी देखाएको हो, यो केटासँग मेरो बहिनी कदापि बिल्कुल गएको छैन भनेर टोकलेले यस खालको कुराहरू राखेपछि भुवनले पनि टोकलेको साथ दिँदै यतिखेर भुन्टीलाई खोजेर सहरको गल्ली गल्लीमा हिँडिरहेका छन्। तसर्थ भुन्टीलाई भने यतिखेर भेटिरहेका छैनन्। यतिखेर भुन्टीलाई कतै पनि नभेटेपछि प्रहरीमा पनि निवेदन उजुरी दिँदै भुन्टीलाई खोतलास गरिदिनको लागि आग्रह गर्दै निवेदन दिएको हामीले देख्न सक्छौँ टोकले र भुवनले। हो दर्शकवृन्द, यद्यपि यो सबै कार्यहरू भने श्रेया र जेरीले गरेकी थिइन् भुन्टीलाई घरबाट निस्केर जानको लागि बाध्य हुनुमा। हो दर्शकवृन्द, यद्यपि भूपेन्द्र भने यतिखेर त्यति राम्रोसँग हिँडुल गर्न सक्ने भने छैन, पक्कै पनि हल्का बोल्न सक्ने भएको अवस्थामा आफ्नै भाउजू श्रेयाले भिडियो देखाएर भुन्टी चाहिँ यस केटासँग रात बिताएर आए, यस केटासँग नै हिँडी भनेर भिडियो कल देखाएपछि आफ्नो श्रीमतीको भने विश्वास नगरिकन भूपेन्द्र भने जेरीसँगै रम्न थालेका छन्। हो दर्शकवृन्द, विगतका दिनहरूमा भने धेरै यातना टर्चर दिँदै अरूको कुरा सुनेर भुन्टीलाई धेरै दुःख दिँदै घरबाट निकालिदिएको थियो भूपेन्द्रले। तसर्थ भुन्टीको कमलो मन भएकै कारण जेरीको बुवाले मरिसन्न हुने गरेर कुटेर सडकको नालीमा फालिदिँदा पनि भूपेन्द्रलाई बचाउने उनी श्रीमती भुन्टी हुन्। तसर्थ भूपेन्द्रले भने कहिल्यै बुझेनन् आफ्नो श्रीमतीलाई। तसर्थ यतिखेर भूपेन्द्रको हालत यो हुनुमा पनि आफ्नो श्रीमतीलाई नबुझेकै कारण भएको हो। दर्शक पनि अब भुन्टी सिरियलले कस्तो मोड लिएला, भुन्टी भने यतिखेर नेपालमा जति सुकै ठाउँमा खोजे पनि भुन्टी भेटिरहेका छैनन्। सिरियलको अन्त्यमा हामीले भुन्टीलाई भने विदेशी भूमिमा आफ्नो विगतको दिनहरूमा काम गरेको साउनीसँग भेट भएको हामीले देख्न सक्छौँ। तसर्थ सिरियलको समाप्त त्यहीँ भएको थियो। अब आज राति आउने सिरियलमा भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँहरूले थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि भुन्टी सिरियल सम्बन्धी रुचि हुने दर्शक महानुभावहरूले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।